अबको पालो एभिन्युज एट बिजनेस। सरकारले यस वर्षको लागि उखुको खरिद मूल्य तोक्ने तयारी गरेको छ। मूल्य निर्धारणको लागि सुनसरी, मोरङ, रौतहट लगायत 8 जिल्लामा स्थलगत अध्ययनको लागि सर्वेक्षण सुरु गरिएको सरकारले जनाएको छ। उखु उत्पादनको लागत तथा प्रति हेक्टर जमिनको उत्पादन लागत, वास्तविक खर्चको विवरण सङ्कलन गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले टोली त्यसतर्फ पठाइएको हो। टोलीले सङ्कलन गरेको सूचनाको आधारमा किसानको प्रति क्विन्टल उखु उत्पादन कार्यमा लागेको लागत, उत्पादन लागतमा नाफा समेत जोडेर मिलसम्म पुर्याउँदा लाग्ने ढुवानी खर्चको औसत मूल्य जोडेर खरिद मूल्य निर्धारण हुन्छ। हरेक वस्तुको मूल्य उत्पादन लागतको आधारमा गर्ने गरिन्छ। सरकारले उखुको खरिद मूल्य तोकेपछि मात्र उखु मिलले सोही मूल्यमा उखु खरिद गर्ने गर्दछन्। स्थानीय तहको समन्वयमा सर्वेक्षण सम्पन्न भएपछि कृषि विभागले मूल्य निर्धारण गरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा सिफारिस गर्नेछ। सोही सिफारिसलाई उद्योग मन्त्रालयमा पठाइने र अर्थ मन्त्रालयको सहमतिमा मूल्य तोकिनेछ। सरकारले गत वर्ष अनुदान बापत प्रति क्विन्टल रु 35 का दरले सम्बन्धित किसानलाई सहयोग उपलब्ध गराएको थियो। गत वर्ष 2 करोड 16 लाख क्विन्टल उखु उत्पादन भएको थियो। देशभर हाल करिब 30 लाख हेक्टरमा उखु खेती भइरहेको र करिब 65,000 किसान आबद्ध रहेको मन्त्रालयले जनाएको छ।